दर्शकवृन्द, कार्यक्रम पर्यटन सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामीले नेपालको पर्यटन प्रवर्धन र विकासका बारेमा चर्चा गर्नेछौँ। नेपालको पर्यटनका विषयमा लामो समय काम गरिसक्नुभएका र लामो अनुभव सँगालिसक्नुभएका पर्यटन व्यवसायी, युवा पर्यटन व्यवसायी हामीसँग हुनुहुन्छ। गोर्खा इन्टरनेसनल ट्राभल तथा ट्रेकिङ कम्पनीका सञ्चालक सुशील पन्तलाई हामीले आज स्टुडियोमा निम्त्याएका छौँ। सुशीलजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यो पर्यटनमा हजुरको प्रवेश कसरी र कहिले हुन गयो?
Okay, thank you. अब वास्तवमै भन्नुपर्दाखेरि म पर्यटनमा आउने भनेर आएको थिइनँ।
हजुर।
मेरो खास पढाइ चाहिँ ब्याचलर इन ल हो। जब म सकाएँ 2055 सालतिरको कुरा हो।
हजुर।
अनि म लिगल सेक्टरमा पनि केही समय प्र्याक्टिस गर्न गएँ। अनि एउटा रमाइलो प्रसङ्ग के छ भने म नेपाल ल क्याम्पस पढिरहँदा नेपाल ल क्याम्पसबाट पढेर घर फर्किने बेलामा चाहिँ मलाई अलिकति केही चिजहरू नयाँ एक्सप्लोरेसन गर्न मन लाग्ने पहिलेदेखि। ए टुरिस्टहरू कस्ता हुँदो रहेछन्, यिनीहरू किन आउँदो रहेछन्, यिनका विचारहरू के होला भन्ने कुरा एकदम उत्साह हुन्छ नि, त्यस्तो लाग्ने भएको कारणले गर्दा मेरो साथीहरूलाई चाहिँ थमेलतिर जाउँ भन्दाखेरि इभन त्यो बेलामा पनि ए थमेलतिर जानुहुन्न, त्यहाँ टुरिस्टहरूको सम्पर्कमा जानुहुन्न भन्ने खालको चेतना थियो। त्यही कारणले गर्दा मलाई चाहिँ थमेलको जमलबाट थमेल छिरेर पर्यटकहरू चाहिँ यसो बाटोमा हिँड्दाखेरि पनि यसो बोलाउने, केही कुराहरू गर्ने, इन्ट्रेक्सन गर्ने कुरा थियो। त्यही कारणले गर्दा म चाहिँ थमेल भएर आउँथेँ।
हजुर हजुर।
अनि जब म घरमा गएँ, जब म सोच्थेँ सम्भवतः संसार एक्सप्लोर गर्ने, संसारको मान्छेलाई नेपाल एक्सप्लोर गर्नेको लागि त यो एडभोकेसी गर्ने, वकिल बन्ने, अदालत जाने कुराभन्दा यो चाहिँ राम्रो हो कि क्या हो भन्ने जस्तो दिमागमा लागिरहेको थियो।
भनेपछि ठमेलको हिँडाइले हजुरलाई पर्यटनतिर आकर्षित बनायो।
पर्यटनमा ल्यायो, अफकोर्स यस, तपाईँले एकदम सही कुरा भन्नुभयो।
अफकोर्स। हजुर।
त्यो थमेलको हिँडाइले, कलेज आउने जाने जुन हिँडाइ छ त्यसले चाहिँ मलाई चाहिँ पर्यटनप्रतिको मोह जागेको थियो।
हजुर। अब पर्यटनको कुरा गर्दाखेरि वास्तवमा नेपालको अर्थतन्त्र होइन, तिनवटा चाहिँ अर्थतन्त्रको चाहिँ पिल्लर भनेर हामी लिन्छौँ, पर्यटनलाई, जलविद्युतलाई र कृषिलाई। अझ यसमा पनि पर्यटन चाहिँ थोरै लगानीमा धेरै प्रतिफल दिने उद्योगको रूपमा हामी चिन्दछौँ। हजुरले चाहिँ कसरी अहिले जुन आफ्नै एउटा कम्पनी सञ्चालन गर्नुभएको छ, कामको सिलसिलामा चाहिँ कसरी कम्पनी सञ्चालकसम्म हुन पुग्नुभयो?
एकदम रोचक विषय छ। अनि जब म 1998तिर किनकि यहाँ त ल पढ्नको लागि चाहिँ कलेज थिएन त्यो बेलामा, किनकि हामी बाहिर जानुपर्ने थियो, मास्टर्स ल गर्नु पऱ्यो भने बाहिर जानु पर्थ्यो। अनि म 1998मा मैले जब मास्टर डिग्री म पब्लिक एडमिनिस्ट्रेसनमा म जोइन भएँ, जब मेरो बिएल सकियो, 5 वर्ष बिएल, त्यस पछाडि म चाहिँ जनप्रशासन क्याम्पसमा गएँ।
हजुर।
अनि जति पनि म त्यहाँ पढ्न खोजेँ, तर जब म थमेलतिरको जुन हिँडाइ बसाइ छ नि, त्यसले मलाई अरू फर्दर क्यारियर पनि मलाई चाहिँ टुरिज्ममै गर्न मन लाग्यो। अनि सिलसिलावश त्यो बेलामा चाहिँ म कलेज पनि स्कुल, एउटा स्कुल पनि पढाउने गर्थेँ। अनि सँगसँगै स्कुलको कमाइ के हुन्छ र त्यो बेलामा खासै केही छैन, सानो स्यालेरी छ। सम्भवतः यो पर्यटन सेक्टरमा गयो भने अलिकति पैसा पनि कमाइन्छ, रमाइलो पनि छ भनेर म चाहिँ लहरै लहरमा थमेलमा स्कुलको टिचर मान्छे थमेलमा अरू केही नभए पनि भारी बोकेर पनि म यो बिदामा जान्छु भनेर यो असोज कार्तिकको बेलातिर चाहिँ अलिक पर्यटकहरूको धेरै सिजनमा कुनै ट्रेकिङ कम्पनीले अब यसो भारीसारी बोक्ने काम दिन्छ कि भनेर खोज्दै खोज्दै भौतारिँदै म चाहिँ जब थमेल आएँ, तर लक्किली मैले 5-7 जति कम्पनीहरू चारिसकेपछि एउटा कम्पनीले मलाई कम्तीमा तपाईँ काम गर्नुहुन्छ भने म तपाईँलाई अवसर दिन्छु भन्यो।
बन्यो।
अनि म जहिले पनि सम्झिन चाहन्छु, उहाँको नाम चाहिँ गोविन्द पाठक। उहाँले चाहिँ मलाई त्यो खालको चाहिँ अवसर दिनुभयो। I think उहाँकै कारणले गर्दाखेरि मेरो पर्यटनको यात्रा चाहिँ सुरु भयो। अनि म त्यहाँ चाहिँ आज एउटा जुनियर स्टाफको रूपमा छिरेँ। अनि म त अलिकति 2-3 महिनामै उहाँले मलाई चाहिँ प्रमोट गरेर त्यहाँको चाहिँ म्यानेजर बनाइदिनु भयो। अनि करिब करिब म 3 वर्ष जति चाहिँ उहाँको म काम गरेँ। त्यो कम्पनीलाई पनि मैले धेरै राम्रो एउटा हाइटसम्म चाहिँ मैले पुऱ्याएँ र उहाँलाई छोडेर अनि त्यस पछाडि किनकि मेरो त लक्ष्य अलिक ठुलो थियो, त्यही कारणले गर्दा 2002को अन्त्यतिर चाहिँ मैले यो गोर्खा इन्टरनेसनल ट्राभल चाहिँ इन्कर्पोरेट गरेँ।
हजुर।
त्यस पछाडि 2003बाट चाहिँ यो कम्पनी रन भएको छ। आज त झन्डै 24 वर्ष भइसक्यो होइन, समय बितेको पत्तै भएन।
हजुर। अब त्यति बेला तपाईँ जुन पर्यटनमा प्रवेश गरिराख्दाखेरि होइन, त्यति बेलाको पर्यटकहरूको एउटा आगमन हेर्नुपर्दा अनि देशको पर्यटनको अवस्थालाई हेर्नु पर्दाखेरि कस्तो अनुभव हुन्छ?
हजुर हजुर, यो त साह्रै अचम्मको कुरा छ यो प्रसङ्ग। जुन बेला मैले थमेलमा गोर्खा इन्टरनेसनल ट्राभल खोलेँ त्यो बेलामा पनि इन्सर्जेन्सीको कारणले गर्दा, माओवादी 10 वर्ष युद्धको कारणले गर्दा पर्यटकहरूको आगमनमा ठुलो क्षति पुगेको थियो। यद्यपि त्यो क्षति चाहिँ अहिलेको क्षतिभन्दा नि, त्यो बेलाको क्षतिभन्दा नि अहिलेको क्षति चाहिँ मलाई धेरै सङ्कटपूर्ण हिसाबले चाहिँ पर्यटन चलिरहेको छ भन्ने मलाई लाग्छ। किनकि त्यो बेलामा पनि मलाई लाग्छ त्यस्तै 7 देखि 8 लाखको हाराहारीमा चाहिँ पर्यटकहरू आउँथ्यो, तर पर्यटक मात्रै आउँथ्यो होइन, त्यो बेलामा चाहिँ धेरै क्वालिटीको पर्यटकहरू आउँथ्यो। र टुरिस्टहरू यस्तो कि मेरो कम्पनीमा इन्फर्मेसन लिनको लागि मान्छेहरू 1 घन्टा 2 घन्टासँग चाहिँ बाहिरपट्टि, अफिसको बाहिरपट्टि बियर खाएर बिचरा बसिरहेको थियो, किनकि पर्यटकहरू धेरै थियो, ट्राभल कम्पनीहरू थोरै थियो, पर्यटकको क्वालिटी राम्रो थियो। अहिले चाहिँ पर्यटकको क्वालिटी पनि राम्रो छैन। तर यत्रो 28 वर्ष भइसकेछ म 1998मा पर्यटनमा छिरेको, त्यो बेलामा चाहिँ तपाईँको चाहिँ क्वालिटीकै, साँच्चैकै क्वालिटीको टुरिस्ट चाहिँ तपाईँको 7 देखि 8 लाख आउँथ्यो, एजेन्सीहरू कम थियो। तर आज 28 वर्षपछि टुरिस्ट चाहिँ तपाईँको 12 लाख चाहिँ गभर्मेन्टले लिस्टिङ गरेको छ। तर त्यो 12 लाख पनि रियल पर्यटक नभएर पनि यो एनआरएनएको कार्ड बनाएका नेपालीहरू, विदेशमा बसेर पासपोर्ट होल्ड गरेका तिनीहरूका चाहिँ तपाईँको भिसा स्ट्याम्पिङ गरेर सबै काउन्ट गरेर ग्राम मुरुङ गर्दाखेरि 12 लाख भनेको त हामीले पर्यटनमा चाहिँ खास नेपालमा केही पनि गर्न सकेकै छैनौँ।
समेत काउन्ट गरेर भिजिट ने। हजुर हजुर, हुन त हजुरले भन्नुभयो होइन, माओवादीको जुन सङ्कटकालको अवस्था, त्यसले गर्दाखेरि पनि पर्यटकमा केही उत्साह ह्रास आयो।
ह्रास आयो
र अहिले जुन छ हजुरको अहिले कोभिडको कारणले पनि पर्यटनमा क्षति पुग्न गयो। तथापि हजुरले अहिले त्यस क्वालिटीको कुरा गर्दाखेरि हामी क्वान्टिटीमा पनि को कुरा गर्दाखेरि पनि त्यो क्वान्टिटी पनि खासै राम्रो मिट हुन नसकिरहेको अवस्था छ।
हो।
के लाग्छ यो पर्यटक आगमनमै त्यति उत्साहप्रद वृद्धि नहुनुको कारण चाहिँ?
यसमा धेरै फ्याक्टरहरू छ। अब किनकि पर्यटक नेपालमा किन आएन भन्ने सवाल हो। पर्यटक त तपाईँको जताततै गइ नै राखेको छ।
त गइ नै राखेका छन्। हजुर।
अब अस्ति भर्खर म 2002 सालतिर पहिलोचोटि थाइल्यान्ड जाँदाखेरि, मलेसिया जाँदाखेरि उहाँहरूको पर्यटकको चाहिँ जुन रेसियो छ नि, जुन वृद्धि, अहिले चाहिँ तपाईँको चाहिँ त्यो रेसियो हेऱ्यो भने भास्ट छ सबै एसियाली कन्ट्रीहरूमा। अब जस्तो अफगानिस्तान, पाकिस्तान छोडेर अन्य एसियन कन्ट्रीहरूमा चाहिँ तपाईँको पर्यटकहरूको आगमन छ। नेपालमा चाहिँ त्यो रेसियो कम हुनुको मेन कारण चाहिँ धेरै कारणहरू छन्, तर मेन कारण चाहिँ मलाई के लाग्छ भने नि, हाम्रो गभर्मेन्टको, राज्यको पोलिसी प्रायोरिटीमा परेन।
पर्यटनलाई चाहिँ प्राथमिकतामा परेन।
परेन। हामीले तिनवटा पिलर अघि हजुरले कुरा पनि गर्नुभयो, हामीलाई हाम्रो देशको चाहिँ अर्थतन्त्रलाई सुधार गर्ने हो भने तपाईँको हाइड्रो, पर्यटन, कृषि, यो तिनटै क्षेत्रमध्ये तिनटै क्षेत्रमा गभर्मेन्टको अथवा राज्यको तौरबाट चाहिने चाहिँ हामी यही चाहिन्छ भनिरहेछौँ, यो नभइकन हाम्रो चेन्ज हुँदैन पनि भनेका छौँ, अर्थतन्त्रमा परिवर्तन पनि हुँदैन भनेका छौँ, होइन?
कृषि।
तर हाम्रो देशले बजेटको सबैभन्दा ठुलो हिस्सा खालि एउटा ब्युरोक्रेसी म्यानेजमेन्टमै गइरहेको छ। जहाँबाट हाम्रो अर्थतन्त्रलाई उकास्न सकिन्थ्यो त्यहाँतिर गभर्मेन्ट अत्यन्तै उदासीन छ। अब हामी यसै अनुमान गरौँ नि, तपाईँको 1998मा 7 लाख टुरिस्ट थियो, अहिले 2026 आउँदाखेरि पनि तपाईँको 12 लाखको हाराहारीमा ल क्वालिटीकै टुरिस्ट आए पनि यो टुरिस्ट त पुग्ने त होइन नि। त्यसको पछाडि मेन कारण के भने गभर्मेन्टको यहाँ पर्यटनमा जति लगानी गर्नु पर्यो त्यो एउटा लगानी छैन, नम्बर 1। देशले देशको आइडेन्टिटी जबसम्म अन्तर्राष्ट्रिय बजारमा पुग्दैन तबसम्म यो देशमा मान्छेहरूको आउने जुन खालको एउटा तृष्णा हुन्छ नि त्यो पनि घट्दो रेसियोमा भएको कारणले अर्को चाहिँ पर्यटनको ह्रास आएको छ। र तेस्रो कुरा चाहिँ के हो भने साँच्चै भन्नुपर्दाखेरि हाम्रो प्राइभेट सेक्टरले जुन खालको चाहिँ एउटा अप्रोच गरेको छ, this is the traditional way of the approach भन्छु मैले यसलाई अङ्ग्रेजीमा। एउटा परम्परागत ढङ्गले हामी चाहिँ हाम्रो पर्यटन, हाम्रो टुरिज्म मार्केटिङ, हाम्रो व्यवस्थापन, एक्जिक्युसन सबै लेभल चाहिँ तपाईँको चाहिँ way of the traditional way of approach भन्छ यसलाई, होइन?
मार्केटिङ।
त्यो पुरानो तरिकाले गइरहेको कारणले गर्दा पनि हाम्रो मार्केटिङ चाहिँ राम्रो हुन सकेको छैन सर।
सर, मार्केटिङकै कुरा गर्दाखेरि नेपाल पर्यटन बोर्ड पनि 1998मै जुन स्थापना भएर यसले काम गरिरहेछ।
हो,
हामीले त्यति बेला भिजिट नेपाल इयर 1998 मनाउँदाखेरि पनि पर्यटकको टार्गेट चाहिँ 2-10 लाखै राखेका छौँ होइन, त्यो पनि मिट हुन सकेन। यद्यपि अहिले पनि अहिले यत्रो लामो समय हुँदाखेरि पनि खासै त्यो उत्साहप्रद छैन, इफेक्टिभ छैन। हजुरलाई के लाग्छ नेपाल पर्यटन बोर्डको जुन स्थापना, यसको जुन काम गराई अथवा यसले जुन बाटो समात्नुपर्ने थियो त्यो समात्न नसकेको हो?
कति राम्रो क्वेसन सोध्नुभयो। म तपाईँलाई आज तपाईँको यो लोकप्रिय टेलिभिजनबाट म के कुरा भन्न चाहन्छु भने नेपाल पर्यटन बोर्डको बारेमा धेरै खालका प्रश्नहरू उठिरहेका छन्, यसको औचित्य पनि छैन भनिरहेका छन्। तर साँच्चीकै नेपाल पर्यटन बोर्डले तपाईँको स्थापना भएदेखिको होइन केही पनि काम गरेन भन्ने खालको जुन भाष्य निकालेको छ नि, त्यसलाई त म विश्वास गर्दिनँ। तर उसको जुन खालको एउटा एक्जिक्युसन हुनुपर्ने हो होइन, उसले बजेटहरूलाई लिएर अन्तर्राष्ट्रिय प्रवर्धनको लागि जुन खालको चाहिँ अप्रोच गरेको छ त्यो अपुग छ। अब साँच्चै भन्नुपर्दाखेरि नेपाल पर्यटन बोर्डकै एउटा इनिसिएसनमा अहिले जति पनि इन्टरनेसनल मार्टहरू भइरहेको छ, जति पनि तपाईँको चाहिँ युरोपमा, एसियामा जुन खालको एउटा कामहरू भइरहेको छ, त्यसले चाहिँ एउटा ठुलो खालको पर्यटनमा टेवा त पुर्याएको छ। तर कम्पेरिटिभली अब विदेशमा, इन्डियामा लगायतको विविध अब युरोपियन मुलुकहरूमा, अमेरिकामा, ल्याटिन अमेरिकामा जुन एउटा चाहिँ गभर्मेन्टको बडीले जसरी पर्यटनलाई एउटा चाहिँ विस्तार गर्नको लागि जुन खालको चाहिँ एउटा स्ट्राटेजीहरू बनाउँछ, जुन खालको चाहिँ पैसाहरू, जुन खालको बजेटहरू तर्जुमा गर्छ, त्यो अत्यन्तै न्यून र अपुग छ। मेन गरिकन सेन्ट्रल गभर्मेन्टले पर्यटनलाई चाहिँ एउटा प्रायोरिटीमा राख्ने हो भने उसले जुन छुट्याएको बजेट छ नि, त्यो इयरली बजेट त्यो अत्यन्तै न्यून र कम छ। त्यो कारणले गर्दा पनि हाम्रो चाहिँ पर्यटन चाहिँ सुस्ताएको हो र जति न्यून छ नि त्यो पनि एउटा प्रपर ढङ्गले चाहिँ तपाईँको एक्जिक्युसनमा आएको देखिँदैन।
जस्तो अर्को एउटा पर्यटनको कुरा गर्दाखेरि हामी जुन हवाईको एकदम महत्त्वपूर्ण पाटो होइन, हवाई मार्ग, त्यसमा पनि एयरलाइन्सहरूको जुन को कुरा छ, नेपालको चाहिँ नेसनल फ्ल्याग क्यारियर नेपाल एयरलाइन्सको कुरा गर्दाखेरि नेपाल एयरलाइन्सले पनि जति चाहिँ यसले आफ्नो चाहिँ यो विगत स्थापनादेखि अहिलेसम्म जति एउटा चाहिँ प्लेनहरू थप्नुपर्ने हो त्यति गर्न नसकिरहेको हो कि?
राम्रो सन्दर्भ ल्याइदिनु भयो तपाईँले। अब वास्तवमै एउटा कुरा के हो भने हामीले पर्यटक लिएर आउने हो, पर्यटकमा लगानी गर्ने हो भने होइन, सबैभन्दा पर्यटकहरू नेपालमा कम आउनुको सबैभन्दा महत्त्वपूर्ण कुरामध्ये दोस्रो फ्याक्टर भनेको हाम्रो नेसनल क्यारियर नै हो। संसारमा कुनै पनि मुलुकमा सबैभन्दा गरिब मुलुकको लिस्टमा पर्ने नेपाल जस्तो मुलुकबाट यहाँ आउने, चाहे त्यो श्रम गर्न जाने हुन् चाहे त्यो पर्यटक हुन्, उनीहरूले सबैभन्दा महँगो हवाई भाडा तिर्नुपर्ने जुन समस्या, जुन बाध्यता छ नि, त्यो नै पर्यटन नेपालमा पर्यटन प्रवर्धन नहुनुको एउटा प्रमुख कारण हो। म त के भन्छु राज्यलाई भने अहिले हाम्रो गभर्मेन्ट पनि अलिक फ्लेक्सिबल छ। अहिलेको सरकार एउटा
नयाँ परिस्थितिबाट
जन्मेको सरकार छ। यो सरकारलाई म तपाईँको यो टेलिभिजनबाट के भन्न चाहन्छु भने साँच्चीकै देशको अर्थतन्त्रलाई हामीले परिवर्तन गर्ने हो, एउटा चाहिँ उचाइमा चाहिँ पुर्याउने हो भने सबैभन्दा ठुलो पैसा हामीले टुरिज्मलाई डेभलपमेन्ट गर्ने हो भने जहाज किन्न पर्यो। कहाँबाट किन्ने हो? यहाँ पनि पैसा छ, यहाँ तपाईँको संसारभरि हाम्रो छरिएका दाजुभाइहरू छन् हो, संसारभरि बसेर चाहिँ आफ्नो उद्योग व्यवसाय गरेका मान्छे व्यक्तित्वहरू छन्, पैसा त्यहाँबाट ल्याउन सकिन्छ। कि मेन गरी कुरा राम्रो खालको एउटा चाहिँ प्लानिङ गऱ्यो भने होइन, नेपाल एयरलाइन्स त्यो एउटा गभर्मेन्ट अर्ध सरकारी वस्तु भन्दा पनि त्यसलाई प्राइभेट पार्टनरसिपमा गयो भने, पब्लिक पार्टनरसिपमा गयो भने सबैजना मान्छे चाहिँ एउटा फन्ड कलेक्ट गर्ने, एकैचोटि तपाईँको चाहिँ एक सालमा चाहिँ तपाईँको 20वटा चाहिँ इन्टरनेसनल क्यारियर रन गर्ने, अर्को वर्ष 20वटा थप्ने, 40वटा क्यारियर हुन्छ। त्यो नै एउटा चाहिँ अर्थतन्त्रको एउटा महत्त्वपूर्ण इन्कम सोर्स हुनसक्छ, एउटा स्टेबिलिटी हुनसक्छ। तर त्यसको लागि के हो भने जुन खालको म्यानेजमेन्ट, जुन खालको व्यवस्थापन अहिले एक्जिस्टिङ नेपाल एयरलाइन्सले गरेको छ त्यसले त्यो पोसिबल छैन। म त के भन्छु भने नेपाल एयरलाइन्सलाई तुरुन्तै यो चाहिँ यो कि गभर्मेन्टले त्यसलाई रिफर्म गरेर अगाडि बढाउन सक्नु पर्यो होइन, नत्र भने चाहिँ तपाईँको यो ढर्राले, यो तरिकाले तपाईँको एयरलाइन्स पनि अपरेट हुने होइन। म तपाईँलाई एउटा इक्जाम्पल गर्छु। कतार एयरवेजको करियर्सहरू त्यति धेरै एयरक्राफ्टहरू उनीहरू मेन्टेन गरेका छन्, टर्किस एयरले त्यति धेरै एयरक्राफ्टहरू, जहाजहरू चाहिँ संसारभरि मेन्टेन गरेका छन्। हाम्रो जम्मा 3टा 4वटा 5वटा जहाजको लागि जति खालको कर्मचारीहरू अहिले व्यवस्थित छ, त्यो कति धेरै पैसा, अर्थ, धन चाहिँ गइसकेको छ। यद्यपि त्यति धेरै मान्छे हुँदाखेरि पनि हाम्रो व्यवस्थापन चाहिँ चुस्त दुस्त भएर जान सकेन। कारण के हो भने त्यो एउटा व्यवस्थापनमा ठुलो एउटा त्रुटि छ। त्यो लिगेसी, व्यवस्थापनको लिगेसीमा धेरै ठुलो खालको समस्या छ। त्यसलाई तुरुन्त चेन्ज गर्नुपर्ने चाहिँ पर्छ। यदि चेन्ज गरेर हामीले क्यारियरहरू धेरै बनाइयो भने अटोमेटिकली टुरिस्टहरू यहाँ आउने सम्भावना छ।
नेपाल आफैमा एउटा आकर्षक गन्तव्य त हो नै, हैन? विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत, हैन, अनगिन्ती हिम श्रृङ्खलाहरू, गौतम बुद्धको जन्मस्थल नेपाल भनेर हामी भनिराख्छौँ। तर हाम्रो यो व्यवस्थापन सरकारको चाहिँ एउटा पोलिसीकै कारणले हामी यो पर्यटनको नारा मात्रै लगाइरहेका छौँ। तर हामी जति चाहिँ हामी प्रतिफल पाउनुपर्ने हो त्यो त नपाइरहेको अवस्था हो नि। यसमा जुन भन्नुभयो हजुरले नेपाल एयरलाइन्सको चाहिँ एउटा सुधार गर्नुपर्ने जुन कुरामा, अब यो सरकारले अब विगतमा पनि एयरलाइन्स जहाज खरिद प्रक्रिया घोटालाका कुराहरू आयो। अब यसलाई यो जहाज खरिद गर्ने चाहिँ एउटा कुन शक्तिले यो जहाज खरिद गर्न सक्छ होला, तपाईँलाई के लाग्छ?
यहाँ तपाईँको लामो क्वेसनलाई म ब्रेक गरेर एउटा बडो रोचक कुरा म देखाउँछु। नेपाल यस्तो एउटा मुलुक हो जसले काहीँ केही मानवीय त्यति धेरै ठुलो केही चेन्जेसै नगरिकन तपाईँको पर्यटकहरू यहाँ आउन सक्ने सम्भावना छ। यति सुन्दर छ संसारमा, कहावतमा, कवितामा, होइन, शास्त्रमा काहीँ कतै लेखिएको छ, भनेको छ कि कस्तो होला स्वर्ग। यो स्वर्ग हो। नेपाल जस्तो बनाउनको लागि अरबौँ खरबौँ रुपियाँ मान्छेहरूले पैसा खर्च गरेर दुबई जस्तो मिडल इस्टको मरुभूमिमा त्यस्तो सुन्दर एउटा चाहिँ प्राकृतिक कुराहरू उनीहरू बनाउन कोसिस गरेको छन्। यहाँ भगवान्ले यत्तिकै हामीलाई यस्तो राम्रो चिजहरू दिएको छ।
दिएको।
यद्यपि अब यो कस्तो हुन्छ नि, बाँदरलाई नरिवेल भने जस्तो, यसलाई चाहिँ हामीले सही ढङ्गले चाहिँ परिचालन गर्न सकिएन।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि मलाई लाग्छ स्वर्गमा बसेर पनि हामीले जुन खालको एउटा प्र्याक्टिस गर्नुपर्ने हो त्यो हामीले गर्न सकेका छैनौँ। यहाँ पर्यटनको प्रचुर सम्भावना छ।
हजुर।
अब अर्को कुरा राख्नुभयो तपाईँले, यो जहाज प्रकरण र घोटाला आदि इत्यादिको कुराहरू। अब हामी हिजो के भयो भनेर त्यतातिर रिग्रेट गर्नुभन्दा पनि अब के गर्ने भन्नेतिर चाहिँ हामी लागियो भने त्यसले चाहिँ केही अर्थ दिन्छ होला जस्तो लाग्छ। जहाज किन्नको लागि राज्यका, अब यो फेरि सानोतिनो कुरा पनि होइन, यो त बस किन्ने होइन, यो त ठुलो चिज किन्ने हो।
होइन, त्यही त।
जहाज किन्न साथै त्यसका चाहिँ तपाईँको अपरेसनल कस्टदेखि लिएर दुनियाँ चिजहरू छन्, म्यान पावरको कुराहरू छन्, सबै कुराहरू छन्। तर जहाज यदि किन्न सकियो भने जहाज लिएर आउन सकिन्छ। जहाज नलिएर आएको पनि होइन, जहाज चाइनाबाट पनि लिएर आयो नि त।
लिएर आयो।
तर जहाज मान्छे चढ्नुभन्दा पनि तपाईँको एयरपोर्टमा ल्याएर थन्काउनको लागि जहाज राखेको हो नि त, होइन? अब जहाज चाहिँ लिएर आउनको लागि अब मलाई आशा छ, योपालिको एउटा आशावादी सरकार छ। अब यो सरकारको संयन्त्रले, बालेन सरकारको जति पनि संयन्त्रहरू छ, यो अलिकति थोरै म्याचुरिटी बढाउँदै लगिरहेछन् भन्ने पनि लाग्छ। यदि उहाँहरूले चाहेको खण्डमा तपाईँको इन्टरनेसनल फन्डहरू ल्याउन सकिन्छ, विदेशी सहयोगहरू ल्याउन सकिन्छ, अनि नेपालमै भएका थुप्रै मान्छेहरू छन्, पैसा छ, उहाँहरूको पैसालाई पनि हामीले सदुपयोग गर्न सकिन्छ। तर खालि के कुरा रह्यो भने कुनै पनि व्यक्तिले आफूले कमाएको सम्पत्तिहरू होइन, त्यो सम्पत्ति सही ढङ्गले एक्जिक्युसन गरेर त्यसबाट प्रतिफल मलाई पनि आउँछ भन्ने खालको एसुरेन्स गरायो भने, राम्रो गर्न सक्यो भने होइन, यो सबैजना पुरै देशैभरिको मान्छेको पार्टनरसिप रहने गरेर पनि नेपाल एयरलाइन्स चलाउन सकिएला नि त।
व्यवस्थापन राम्रो गर्न सकियो भने हजुर।
सकिँदैन? अरू धेरै धेरै कम्पनीहरू चलिरहेका छन् भने नेपाल एयरलाइन्स चाहिँ देशैभरिका मान्छेको पैसा लिएर तपाईँ 1 रुपियाँ 2 रुपियाँ तपाईँ पनि हाल्नुहुन्छ कि तपाईँले 5 रुपियाँ हाल्नुभयो भने त्यहाँबाट चाहिँ मलाई 10 रुपियाँ आउँछ भन्ने कन्फर्म हुनुभयो भने, विश्वास भयो भने तपाईँ पनि गर्न सक्नुहुन्छ नि।
किन नचल्ने?
देशैभरिको मान्छे मिलेर चाहिँ तपाईँको चाहिँ जहाजहरू खरिदौँ, होइन? राज्यले राम्रो खालको एउटा एसुरेन्स दियोस्, पोलिसी बनाओस्।
पोलिसी बनाउनु पर्यो।
त्यो पोलिसी चाहिँ तपाईँको एसुरेन्स भयो भने देशैभरिको मान्छेले तपाईँको त्यहाँ पैसा हाल्छ कि तपाईँको 20वटा होइन, तपाईँको 100वटा चाहिँ तपाईँ जहाज किन्न सक्छ नेपालले। खालि समस्या कहाँनिर हो भने व्यवस्थापनको हो, विश्वासको हो, आत्मा तपाईँको चाहिँ हाम्रो चाहिँ आत्मशक्तिको कुरा हो, होइन, इच्छा शक्तिको कुरा हो।
व्यवस्थापन, इच्छा शक्तिको कुरा
इच्छा शक्ति भयो भने सबै कुराहरू बन्न पोसिबल छ। तर त्यहाँ चाहिँ के हुनु पर्यो भने इमान्दारी तथा हुन पर्यो, एक्जिक्युसन राम्रो हुनु पर्यो, पब्लिकहरूलाई पनि राम्रोसँग बुझाउन सक्ने व्यवस्थापन बन्यो भने जहाज किन्ने राम्रो पोलिसी बन्यो भने जहाज किन्न त्यति धेरै ठुलो छ भन्ने लाग्दैन मलाई।
हुनु पर्यो।
अब तपाईँ ट्राभल प्लस ट्रेकिङ कम्पनीको पनि सञ्चालक हुनुहुन्छ।
हजुर।
विगत लामो समयदेखि कम्पनी सञ्चालन गरिरहनु, कम्पनी सञ्चालनमा चाहिँ अहिले देखा परेका समस्याहरू जस्तो चाहिँ तपाईँहरूले आवाज उठाइरहनु भएको छ, यो हामीलाई चाहिँ टिकटमा पनि भ्याट लगाइदियो सरकारले, जुन यो चाहिँ एकदमै नाजायज थियो भन्ने कुरा, त्यो व्यवसायमै देखिएको व्यवसायीको हिसाबले चाहिँ समस्या के के देख्नुहुन्छ?
अब दुईवटा महत्त्वपूर्ण कुरालाई सन्दर्भमा म जोड्न चाहन्छु। एउटा कुरा यहाँले सुरुमा भन्नुभयो, साँच्चीकै पर्यटन व्यवसाय सञ्चालन गर्न नेपालमा सजिलो छ कि अप्ठ्यारो छ होला भन्ने कुरा यहाँले बहुत महत्त्वपूर्ण एउटा चाहिँ प्रश्न गर्नुभएको छ। तपाईँलाई इमान्दारीपूर्वक भन्नुपर्छ, नेपालमा पर्यटन व्यवसाय सञ्चालन गर्न अत्यन्तै गाह्रो छ। आज राज्य हामी व्यवसायमाथि निर्मम भएर हाम्रो करहरू लादिरहेको छ। हो, हिजो तपाईँको पर्यटनमा यो 2019मा जुन कोभिडको कारणले गर्दा जुन खालको समस्याहरू भयो होइन, राज्यले हामी व्यवसाय जसले जीवन अर्पण गरेको छ व्यवसायमा गयो त जीवन, 28 वर्ष पर्यटनमा गयो भनेपछि त मेरो त सबै श्रम, पसिना, रगत, मेरो चाहिँ एउटा जवानी, ऊर्जा सबै मेरो पर्यटनमा खर्च हो नि त। तर व्यवसायी, when they are in the problems, what the government support to the
entrepreneurs?
Entrepreneurs. राज्य हामी बस्न नसकेर ज्यान, आफ्नो जीवन रक्षा गरिरहेको बेलामा राज्य माइक लिएर हाम्रो दैलोमा तिमी कर तिर भनेर आयो। अनि व्यवसायमा करको कुरा गर्न मिल्छ? तपाईँले केही दिनुभयो भने नै तपाईँसँग मैले के अपेक्षा गर्ने हो? राज्यले मलाई के दियो र अनि मलाई राज्यले के दियो अनि राज्यले मसँग के अपेक्षा गर्ने हो? किन राज्य लोकतन्त्रमा जहिले पनि एउटा व्यवसायीको, एउटा व्यक्तिको होइन, एउटा पर्सनको एउटा गार्जेन हुनु जरुरी छ। आजसम्मको अनुभवमा मैले चाहिँ त्यस्तो पाएको छैन।
कोभिडले थला परेको पर्यटनलाई उकास्नको लागि सरकारले व्यवसायलाई
केही नै पनि गरेन। त्यो त गरेन गरेन, ठिकै छ, माइक लिएर तपाईँको चाहिँ कर चाँडैतिर भन्दै हिँड्यो। तर संसारमा जहाँ पनि जता पनि कोभिडको बेलामा जुन जुन व्यवसायहरूलाई अप्ठ्यारो पर्यो, त्यो व्यवसायलाई उकास्नको लागि तपाईँको चाहिँ संसारभरिको चाहिँ राज्यले चाहिँ प्रयत्न गर्यो। नेपालको राज्य, नेपालको चाहिँ गभर्मेन्टले त्यो अप्रोच गरेन, नम्बर 1। नम्बर 2, हामीले तिरेको करबाट हामीले पक्कै पनि केही खालको अपेक्षा गरेका हुन्छौँ क्या। ल, भ्याट लगाउने कुरालाई म फेरि पछाडि ल्याउँला। हामीले केही पनि नपाउनु पर्ने भइसकेपछि सधैँ गभर्मेन्टलाई मात्रै दिइरहने कुरा र आफैले एक्लै सङ्घर्ष गरेर आफ्नो चाहिँ व्यवसाय पर्यटन प्रवर्धन गरिदिइरहने कुरा व्यवहारिक छ कि छैन, हामीले त्यहाँनिर हेरौँ, एक नम्बर है। दोस्रो नम्बर, अहिले राज्यले भ्याट लगाएर हामी ल मानिलिउँ कि राज्यलाई पनि उकास्नु छ, हामी खुसी भएर हामी भ्याट तिर्न तयार छौँ, कर तिर्न तयार छौँ, करको दायरा अझै बढाइयोस् त्यसको लागि हामी तयार छौँ हो। तर हामीलाई लगाइएको भ्याट, हामीलाई चाहिँ लादिएको चाहिँ कर, त्यो करको कारणले गर्दा के खालको इफेक्ट परेको छ भनेर राज्यले बुझ्न जरुरी छ। एउटा सानो म इक्जाम्पल भन्छु। अब अहिले त यो त डिजिटलाइज वर्ल्ड हो नि संसारभरि। मान्नुहोस् कि तपाईँ देवीराम पन्त सर काठमाडौँबाट ब्याङ्कक जानुभयो भने तपाईँको टिकटको दर भ्याट समेत गरेर 100 रुपियाँ लाग्यो ब्याङ्कक जानको लागि तपाईँ लाग्यो हो। त्यही चिज तपाईँको एउटा कुनै अनलाइन ट्राभल एजेन्सीले अथवा कुनै एउटा विदेशी ट्राभल कम्पनीले देवीराम पन्त काठमाडौँबाट ब्याङ्कक जाँदाखेरि 90 रुपियाँको टिकट काटिदिएर तपाईँलाई दियो भने तपाईँ नेपालको पर्यटन व्यवसायी ट्राभल एजेन्सी टिकट काट्नुहुन्छ कि त्यो OTA online travel agency इन्टरनेटबाट आउने टिकट अथवा बाहिरबाट इस्यु भएको कुनै व्यवसायले काटेको टिकट तपाईँ युज गर्नुहुन्छ? जरुर तपाईँ त त्यो 90 रुपियाँको टिकट लिनुहुन्छ नि त। 10 रुपियाँ मलाई बढी तिरेर त यसले कर तिर्छ भने त मलाई त दिनुहुन्न होइन। त्यहाँतिर चेक नै नगरिकन होइन सर्भिसमा भ्याट लगाउने कुरा व्यावहारिक छैन। म राज्यसँग चाहिँ फेरि पनि अनुरोध गर्दछु, 10 औँला जोडेर चाहिँ अनुरोध गर्दछु, साँच्चैकै पर्यटनलाई उकास्ने हो भने पर्यटक पर्यटन चलाउने व्यक्तित्वहरू जो एउटा ड्राइभिङ सिटमा छन् उनका समस्याहरू के हो, त्यो कुरा इम्प्लिमेन्टेसन गर्दा त्यसले कस्तो खालको नेगेटिभ इम्प्याक्टहरू परिरहेको छ बजारमा, त्यो हेर्न जरुरी छ। त्यही कारणले गर्दाखेरि फेरि मैले जोडेँ यहाँ, त्यही कारणले गर्दाखेरि जुन तरिकाले अहिले हामीले टिकटमा, यो टिकटमा भ्याट लादेका छौँ, त्यसले गर्दा समस्त नेपालको पर्यटन व्यवसायहरूलाई ठुलो मारमा परेको छ।
हजुर।
यसको मतलब के हो भने पुरै पर्यटनमा यसको नेगेटिभ इम्प्याक्ट छ।
अनि तपाईँहरू जुन व्यवसायीहरूले सरकारलाई जुन आफ्नो यो समस्या राख्नु पनि पर्ने, त्यसमा पनि तपाईँहरूको छाता सङ्गठनहरू छन्, नाटा छ ट्राभलको, टान छ ट्रेकिङको, उहाँहरूले चाहिँ यो तपाईँहरूको समस्या सरकारप्रति राख्न नसक्नु भएको, नराखेको, राखेर पनि सरकारले नमानेको के हो यो?
यो पनि रोचक प्रश्न छ। अब मेन गरिकन सबभन्दा पहिला कुरा त कहाँनिर एउटा मिस्टेक भयो भने नि, यो चिज ल्याउनुभन्दा अगाडि जति पनि छलफल सरोकारवालाहरूसँग गर्नुपर्ने थियो नगरिकन आयो होइन। र यसमा हाम्रो छाता सङ्गठनहरूले अप्रोचै गरेन त म भन्दिनँ, तर पुग्ने अप्रोच गरेन भन्छु मैले। किनकि त्यो इम्प्लिमेन्टेसन हुनुभन्दा अगाडि नै यस्ता कुराहरू जो अहिले मैले इक्जाम्पलमा तपाईँलाई भने नि, यो कुराहरू राम्रोसँग बुझाइएको भए हुँदी अथवा त्यसको लागि चाहिँ एउटा कन्ट्रोल गर्ने कन्ट्रोल प्यानल चाहिँ बनाएर होइन इम्प्लिमेन्टेसन गरेको भए हुँदी त्यसले चाहिँ के अर्थ राख्थ्यो होला। र अहिले नेपालमा ठ्याक्कै भन्नुपर्दा देवी सर, धेरै पर्यटनसँग रिलेटेड अथवा अन्य व्यवसायसँग पनि रिलेटेड धेरै थुप्रै खालका छाता सङ्गठनहरू बनेका छन्। साँच्चैकै छाता सङ्गठनहरू त्यो व्यवसायहरूको हकहितको लागि बनेका छन् अथवा व्यक्तिगत केही स्वार्थको लागि अब राजनीतिक गुट एउटा सिर्जना गरेर केही खालको लिडरसिपमा जाने प्र्याक्टिस, अनि त्यो प्र्याक्टिसबाट चाहिँ फेरि अर्को चाहिँ नेसनल पोलिटिक्समा जाने पोलिटिक्सले गर्दा फेरि भर्याङ बनाउनको लागि चाहिँ छाता सङ्गठनहरू चाहिँ युज भइरहेको साँचो कुरा हो यो।
भर्याङ बनाउन खोजिया हुन् कि?
कसैले तपाईँको लुकाएर भन्छन्, कसैले नबुझ्ने गरेर भन्छन्, घुमाएर भन्छन्। यो विगत यो 28 वर्ष जो खालको चाहिँ तपाईँको चाहिँ मेरो यो पर्यटनको यो दौरानमा यो 2 दशक चाहिँ सबै पर्यटन व्यवसायका छाता सङ्गठनहरू नेताहरूको लागि एउटा भर्याङ बनेको कुरा हामीले त्यो काहीँ कसैले पनि त्यो स्वीकार्नै पर्छ, म पनि स्वीकार्छु। अब तर यसरी छाता सङ्गठनहरू चलिनु हुने थिएन। हाम्रो नेसनल पोलिटिक्सको कारणले गर्दा पनि यस्तो भयो भन्ने लाग्छ होइन। अब यो छाता सङ्गठनहरूले केही खालको आवाजहरू त उठायो, तर आवाज के का लागि उठायो भने तपाईँको फेरि हाम्रो देशमा के छ भने केही पनि कुरा इस्यु, जेन्युन इस्यु पनि तपाईँ ढुङ्गामुढा नगरिकन, हुल हल्ला नगरिकन यहाँ केही पनि कुरा सुन्नेवाला छैन क्या।
नहुने,
सरकारले सुन्ने नसुन्ने सुनेन, तपाईँको प्रेस भयो, कुरा भयो, डेलिगेसन भयो, मुद्दा भयो, सबै थोक भए पनि तपाईँको चाहिँ राज्यले त्यति राम्रोसँग चाहिँ एड्रेस गरेन भन्छु।
सरकारले राम्रोसँग सुनेन। हजुर। तपाईँ हजुर
अब आउने छाता सङ्गठनहरूले चाहिँ यसलाई बहुत सिरियसली चाहिँ हेर्नुपर्छ, हेरिरहेछन् भन्ने चाहिँ मलाई लाग्छ।
हेर, हजुर, तपाईँ व्यवसाय जुन सँगसँगै जुन विदेशमा पनि भ्रमण गर्नुभयो र एक ताका त तपाईँ अमेरिकामा पनि आफ्नो व्यवसायलाई एक्सटेन्ड गरेर त्यता पनि आफ्नो व्यवसाय पनि सुरुवात गर्नुभयो, अनि फेरि फर्केर नेपालमै आउनुभयो, किन उतै नबसेर फेरि यतै आउनुभयो?
कुरा के छ भने अब पहिला अब गोर्खाबाट अब हामी आएको, अब तपाईँको एउटा चप्पलै लाएर आएको हो होइन, ठुला कुरा गरेर काम छैन। अब चप्पल लाएर काठमाडौँ आइयो, काठमाडौँमा इस्टाब्लिस हुने प्रयास गरियो, अनि धेरै मेहनत, परिश्रम, कठिन परिश्रम, त्यो परिश्रमले एउटा सानो तपाईँको इस्टाब्लिस भइयो। भइसकेपछि अब काठमाडौँमा आउने त पहिला सुरुको गोर्खामा आउँदाखेरिको चाहिँ इन्ट्रेस्ट हो होइन। जब काठमाडौँ आइयो, काठमाडौँ आइसकेपछि अब चाहिँ फेरि तपाईँको संसारको सबैभन्दा समृद्ध मुलुक कहाँ छ त्यहाँ गएर अफिस खोल्नुपर्छ एकचोटि भन्ने लाग्यो।
देश।
फेरि अमेरिका गइयो, अमेरिकामा गएर अफिस खोलियो, यही कम्पनीको branch office Gorkha international travel नै। अनि त्यहाँ गएर मैले काम गरेँ करिब करिब म 6 महिना चाहिँ अमेरिका, 6 महिना नेपाल बसेर मेरो चाहिँ कम्पनीमा राम्रै थियो business, it's very good business and I'm happy on it. अनि त्यस पछाडि मलाई चाहिँ त्यहाँ बसेर काम गर्दाखेरि ठ्याक्कै तपाईँलाई भन्नुपर्दा मेरो देश, मेरो माटो, मेरो मातृभूमि, त्यो कारणले गर्दा, त्यसको प्रेमले गर्दा म फर्केँ। सम्भवतः मसँग पैसा हुन्थ्यो होला, न्युयोर्कमा मैले काम गरिरहेको भए हुन्थेँ, मैले त्यो अफिसलाई कन्टिन्युटी गरिरहेको भए हुन्थेँ, मैले त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ ग्रिन कार्ड पासपोर्ट लिन प्रयास गरेको भए हुन्थेँ होइन। सम्भवतः मेरो पैसा त धेरै कमाउँथ्यो होला मैले योभन्दा, मेरो जीवन पनि अलिकति उकासिन्थ्यो होला, तर म खुसी हुन्थिनँ। त्यही कारण म खुसी फर्किन, खुसी देख्न, खुसी फर्काउनको लागि फेरि नेपालमै आएर केही गर्छु, यही माटोमै केही गर्छु।
गर्छु भनेर।
अझ धेरै मलाई त प्रेम त मलाई गोर्खाकै बढी छ होइन, गोर्खाको माटोमा जन्मेको कारणले गर्दा आफ्नो माटो, आफ्नो ठाउँ बनाउने कुरा चाहिँ मेरो लागि महत्त्वपूर्ण छ। त्यही कारणले चाहिँ म फर्केर आएको।
हजुर, अब जुन ट्राभल व्यवसायीको छाता सङ्गठन नेपाल Association of Tour and Travel Agency नाटाको एउटा तपाईँ सदस्य पनि हुनुहुन्छ र अहिले जुन नजिकिँदो निर्वाचन पनि नजिकिँदैछ, त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण पदमा उम्मेदवारी पनि दिनुभएको छ महासचिव जस्तो। के अहिले भनेका जुन समस्याहरू झन् सङ्घ संस्थाका जुन समस्याहरू, एजेन्डाहरू चाहिँ के प्रस्तुत गर्नुभएको छ?
अब विशेष त छाता सङ्गठनहरूले अब यहाँ अब नाटाकै सन्दर्भमा कुराहरू रमाइलो रोचक छ। पहिलोचोटि म तपाईँको मलाई लाग्छ यो अन्नपूर्ण होटेलमा 1990तिर हो कि जस्तो लाग्छ, पहिलोचोटि म नाटाको मेम्बर त थिइनँ। म जो कम्पनीमा काम गर्थेँ त्यो कम्पनीको एज अ भोटरको रूपमा म पहिला नाटामा चाहिँ भोट हाल्न जाँदाखेरि होइन, वा यस्तो पनि सो ब्युटिफुल है, यो त धेरै एउटा चाहिँ यो 60 वर्ष पुरानो लेगेसी बोकेको संस्था हो नि त।
अर्गनाइजेसन संस्था।
अनि त्यो बेलामा 1999मा म आउँदाखेरि जस्तो मेरो न्युयोर्कमा गएर अफिस खोल्ने जस्तै एकपटक चाहिँ मलाई नाटामा गएर लिड गर्ने चाहिँ भित्रदेखिको रहर थियो कि रहर चाहिँ त्यहाँबाट पलाएको थियो। अनि वर्षौँ मैले स्ट्रगल गरेँ। अनि नाटामा भए पनि म नाटाको चाहिँ भएका कमी कमजोरीहरूलाई आवाज पनि उठाइराखेँ। अनि त्यहाँ चाहिँ मैले अब इलेक्सनमा प्रत्यक्ष रूपमा तपाईँको चाहिँ क्याम्पेनिङहरू पनि गरेँ, मान्छेहरूलाई त्यहाँ इस्टाब्लिस गर्नलाई प्रयास पनि गरेँ। तर त्यसको मेन अभिप्राय चाहिँ के थियो भने मलाई एकचोटि गएर नाटा लिड गर्ने मलाई चाहिँ मन थियो। त्यही कारणले गर्दा चाहिँ म नाटामा जाउँ भन्ने मलाई लागेको थियो। अब अहिले हामीले नाटामा अहिले इलेक्सन चलिरहेको छ। म अहिले चाहिँ जिस्वा तुलाधरको प्यानलबाट, उहाँ एकदम पुरानो अब लेडिज लिडरसिप हो, उहाँलाई चाहिँ तपाईँको चाहिँ लिडरसिप एकचोटि इस्टाब्लिस गर्ने एउटा रहर त छँदैछ। त्यो बाहेक हामीले नाटामा गएर त्यस्तो धेरै ठुलो कुरो पोलिसीहरू बनाउने होइन। राज्यलाई हामीले हाम्रा भएका प्रब्लम्सहरू लिएर एड्रेस गर्नको लागि, पोलिसी बनाउनको लागि, एक्जिक्युसन गर्नको लागि चाहिँ ढकढक्याउने हो। त्यो कारणले गर्दा अहिलेको हाम्रो टिम बजारमा छ र यो टिम चाहिँ वास्तवमा नाटामा चाहिँ इस्टाब्लिस यदि पर्यटन व्यवसायहरूले गर्नुभयो भने म ठ्याक्कै ठुलो खालको चेन्जेस गर्छौँ भनेर चाहिँ म फेक प्रमिस त गर्दिनँ। तर एउटा कुरा चाहिँ सम्पूर्ण मतदातालाई के भन्छु भने नि, आजसम्म यो 60 वर्षको इतिहासमा जे चिजहरू नाटामा भयो नि त्यसको चाहिँ आँखाले देखिने गरी बुझिने गरी ठुलो एउटा चेन्जेस चाहिँ हामीले पक्कै ल्याउँछौँ। त्यो कुरा चाहिँ म विश्वास दिलाउन चाहन्छु।
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँसम्म आएर आफ्ना भनाइहरू राखिदिनु भएकोमा यहाँलाई धन्यवाद।
Thank you so much Devi sir, तपाईँको यो लोकप्रिय कस्तो राम्रो एक्सप्लोर नेपाल भन्ने चाहिँ एउटा टेलिभिजनबाट नाटाको इलेक्सनको मुखमा दुई चारवटा कुराहरू मेरो चाहिँ अनुभवहरू तपाईँको लिनको लागि जुन खालको चाहिँ प्रश्नहरू गरिदिनु भयो, मौका दिनुभयो, यहाँलाई फेरि पनि धेरै धन्यवाद। र तपाईँको एक्सप्लोर टेलिभिजन होइन, एक्सप्लोर नेपाल टेलिभिजनको सम्पूर्ण टिमलाई पनि म धन्यवाद र सबैलाई म धन्यवाद तथा बधाई भन्न चाहन्छु।
नेपाल एक्सप्लोर।
हस्त नमस्ते।
आज हाम्रो कार्यक्रमका लागि नेपालको पर्यटन प्रवर्धन र विकासका बारेमा चर्चा गर्नका लागि ट्राभल व्यवसायी, अनुभवी ट्राभल व्यवसायीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ र उहाँको कुराकानी यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजलाई बिदा दिनुहोस्। नमस्ते।